आज मंगलबार, विक्रम सम्वत 2083 साल वैशाख 8 गते, तदनुसार 2086 साल अप्रिल महिनाको 21 तारिक। आज शुक्ल चतुर्थी तिथि बिहान 8:44 सम्म, त्यसपछि पञ्चमी तिथि। रोहिणी नक्षत्र बिहान 6:27 सम्म, त्यसपछि मृगशिरा नक्षत्र। सूर्योदय बिहान 5:33 र सूर्यास्त साँझ 6:32। चन्द्रोदय बिहान 8:28 र चन्द्रास्त राति 11:05। आजको शुभ समयको कुरा गर्नुपर्दा ब्रह्म मुहूर्त बिहान 4:01 देखि 4:48 सम्म रहेको छ। ब्रह्म मुहूर्त त्यो दिव्य समय हो जब ब्रह्माण्डका दैवी शक्तिहरू सक्रिय हुन्छन्। यो समयमा उठेर ध्यान जप गर्नाले दैवी आशीर्वाद र कृपा मिल्दछ। अभिजित मुहूर्त बिहान 11:37 देखि 12:28 सम्म। यदि कुनै कार्य सुरु गर्न शुभ साइत जुरेको छैन भने अभिजित मुहूर्तमा आँखा चिम्लेर सुरुवात गर्नुहोस्। यसले असफलतालाई सफलतामा बदल्ने सामर्थ्य राख्छ। अमृत बेला बेलुकी 8:38 देखि 10:05 सम्म। यो दिनको त्यो विशेष समय हो जब चन्द्र र सूर्यको स्थिति अनुकूल हुन्छ। यो बेला गरिने कुनै पनि कार्य दीर्घायु, समृद्धि र सफलताको स्रोत बन्छ। आजको अशुभ समयको कुरा गर्नुपर्दा राहुकाल दिउँसो 3:31 देखि 5:09 सम्म रहेको छ। यो समयमा कसैसँग लेनदेन नगर्नुहोला र कतै टाढाको यात्रामा ननिस्कनुहोला। यमगण्ड बिहान 8:47 देखि 10:25 सम्म। यो समयमा घरको जग हाल्ने वा ठूलो व्यापारको सम्झौता गर्ने काम नगर्नुहोला। दुर्मुहूर्त बिहान 8:11 देखि 9:02 सम्म। यो समयमा विवाद हुन सक्ने भएकोले अरूसँग बोल्दा विचार पुर्याउनुहोला। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा अघि यस शक्तिशाली मन्त्रको उच्चारण गरौँ। यो मन्त्र हो मंगल ग्रहको, जसले आँट र साहस बढाउँछ। ओम क्राम क्रीम क्रौम सह भौमाय नमः। ल, अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि। आज मेष राशि हुनेहरूका लागि दिन उत्साहजनक छ। रोकिएका कामहरू सजिलै बन्नेछन्। सूर्य र बुध आफ्नै राशिमा भएकाले समाजमा मान प्रतिष्ठा बढ्ने र प्रभावशाली व्यक्तित्व बन्ने योग छ। व्यापारमा नयाँ लगानी गर्ने सोच छ भने आजको दिन राम्रो छ, आम्दानी बढ्नेछ। घर परिवारमा रमाइलो वातावरण रहनेछ र पुराना साथीभाइसँग भेटघाट हुनेछ। आर्थिक रूपमा आजको दिन सफल छ, कतैबाट अचानक फाइदा हुन सक्छ। विद्यार्थी भाइबहिनीहरूका लागि पढाइमा मन लाग्ने र नयाँ कुरा सिक्ने राम्रो समय छ। आज प्रेम सम्बन्धमा विश्वास बढ्नेछ र प्रियजनसँग मिठो समय बित्नेछ। सावधानी, आज मङ्गल कर्कटमा भएकाले घरको झैझगडाबाट टाढै रहनुहोला, नत्र मन दुख्ला। उपाय, हनुमान चालिसाको पाठ गर्नुहोला वा सुन्नुहोला। आज बाहिर निस्कँदा बुबाको आशीर्वाद लिएर निस्कनुहोला। ओम औं अङ्गारकाय नमः यस मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सिन्दुरे रातो। शुभ दिशा पूर्व। शुभ अङ्क 1। शुभ समय बिहान 7:09 देखि 8:47 सम्म।
वृष राशि। आज वृष राशि हुनेहरूका लागि मन शान्त र प्रसन्न रहने दिन छ। चन्द्रमा आफ्नै राशिमा भएकाले सोचेका कामहरू पूरा गर्न जोश र जागर आउनेछ। व्यापार व्यवसायमा सामान्य फाइदा हुनेछ, नयाँ कामको योजना बनाउन सकिन्छ। आज आफन्तसँगको भेटघाटले मनमा खुसी ल्याउनेछ र रमाइलो खानपिन हुनेछ। पहिले फसेको पैसा फिर्ता आउने सम्भावना छ, त्यसैले प्रयास गर्नुहोला। पढाइ लेखाइमा आजको दिन औसत रहनेछ, मेहनत बढाउनु पर्ने देखिन्छ। आज प्रेम सम्बन्धमा अलिकति दूरी बढ्न सक्छ, मनको कुरा खुलेर भन्नुहोला। सावधानी, सूर्य 12औं भावमा भएकाले खर्च बढ्न सक्छ र आँखाको समस्याले सताउन सक्छ। उपाय, गणेश भगवानलाई दुबो चढाउनुहोला। आज नुहाउने पानीमा थोरै सेतो चन्दन मिसाएर नुहाउनुहोला। ओम सुम शुक्राय नमः यस मन्त्रको 16 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो। शुभ दिशा दक्षिण। शुभ अङ्क 6।
शुभ समय दिउँसो 12:16 देखि 1:53 सम्म।
मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि दिन निकै राम्रो छ। हरेक क्षेत्रमा भाग्यले साथ दिनेछ। बृहस्पति आफ्नै राशिमा भएकाले ठूला मान्छेको सहयोग मिल्नेछ र ज्ञान बढ्नेछ। नोकरीमा बढुवा वा नयाँ जिम्मेवारी मिल्ने राम्रो योग देखिएको छ। साथीभाइको सल्लाहमा कुनै महत्त्वपूर्ण काममा सफलता पाउनुहुनेछ। आर्थिक स्थिति मजबुत हुनेछ, धन कमाउने नयाँ बाटोहरू फेला पर्नेछन्। विद्यार्थीहरूका लागि उच्च शिक्षामा रुचि बढ्ने र राम्रो नतिजा आउने समय छ। आज प्रेम सम्बन्धमा निकै निकटता आउनेछ, प्रेम विवाहमा परिणत हुन सक्छ। सावधानी, दोस्रो भावमा मङ्गल भएकाले आज बोली फुत्किन सक्छ, नमिठो नबोल्नुहोला।
उपाय, गाईलाई हरियो घाँस वा तरकारी खुवाउनुहोला। आज खल्तीमा हरियो रुमाल राख्नुहोला। ओम बुङ बुधाय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ हरियो। शुभ दिशा पश्चिम। शुभ अङ्क 5। शुभ समय बिहान 8:47 देखि 10:25 सम्म।
कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि मेहनत बढी गर्नुपर्ने तर फल राम्रो पाउने दिन छ। मंगल आफ्नै राशिमा भएकाले शरीरमा फूर्ति बढ्नेछ तर अलिकति रिस पनि उठ्न सक्छ। व्यापारमा प्रतिस्पर्धा बढे पनि तपाईकै जित हुनेछ, हिम्मत नहार्नुहोला। सामाजिक काममा रुचि बढ्नेछ र मानिसहरूले तपाईको प्रशंसा गर्नेछन्। आर्थिक लाभका लागि आज अलि बढी दौडधुप गर्नुपर्ने हुन सक्छ। पढाइमा आज ध्यान केन्द्रित गर्न गाह्रो हुन सक्छ, एकान्तमा बसेर पढ्नुहोला। आज प्रेम जीवनमा उत्साह रहनेछ, नयाँ मान्छेसँग मित्रता गाँसिन सक्छ। सावधानी, रिसको झोकमा कसैलाई वचन नदिनुहोला, पछि निभाउन गाह्रो हुन सक्छ। उपाय, शिवजीलाई जल चढाउनुहोला। आज आमाको हातबाट दही खाएर काममा निस्कनुहोला। ओम श्राम श्रीम श्रोम सह चन्द्रमसे नमः यस मन्त्रको 11 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ दुध जस्तो सेतो। शुभ दिशा उत्तर। शुभ अङ्क 2। शुभ समय बिहान 7:09 देखि 8:47 सम्म।
सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि दिन सुखमय रहनेछ। घरमा माङ्गलिक कार्य हुन सक्छ। सूर्य भाग्य स्थानमा भएकाले तपाईले गरेको सानो प्रयासले पनि ठूलो फल दिनेछ। व्यापारमा सोचेभन्दा बढी फाइदा हुनेछ। पुराना ग्राहकले साथ दिनेछन्। धार्मिक यात्रा गर्ने अवसर मिल्न सक्छ, जसले मनमा शान्ति दिनेछ। सम्पत्ति सम्बन्धी विवाद सुल्झिनेछ र नयाँ सामान किन्ने योग छ। पढाइमा राम्रो प्रगति हुनेछ। गुरुहरूको आशीर्वादले काम बन्नेछ। आज प्रेम सम्बन्धमा रमाइलो कुराकानी हुनेछ र मन प्रसन्न रहनेछ। सावधानी, 12औं भावमा मंगल भएकाले हतारमा गाडी नचलाउनुहोला, चोटपटक लाग्न सक्छ। उपाय, सूर्यलाई तामाको लोटाबाट अर्घ्य दिनुहोला। आज रातो रङको टीका लगाउनुहोला। ओम घृणी सूर्याय नमः यस मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सुनौलो वा पहेँलो। शुभ दिशा पूर्व। शुभ अङ्क 1। शुभ समय दिउँसो 1:53 देखि 3:31 सम्म।
कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि दिन मध्यम छ। धेरै ठूलो आशा नगर्दा राम्रो हुन्छ। राहु सातौं भावमा भएकाले मान्छेले झुक्क्याउन सक्छन्, कसैलाई अन्धविश्वास नगर्नुहोला। व्यापारमा उतार चढाव आउन सक्छ। आज नयाँ काम सुरु नगर्नुहोला। परिवारमा सानातिना कुरामा मनमुटाव हुन सक्छ, सहनु नै बुद्धिमानी हुनेछ। आर्थिक स्थिति सामान्य रहनेछ, फजुल खर्चबाट जोगिनुहोला। विद्यार्थीहरूले पढाइमा बढी समय दिनुपर्ने देखिन्छ, अल्छी नगर्नुहोला। आज प्रेम सम्बन्धमा केही असमझदारी बढ्न सक्छ, कुरा सुन्ने प्रयास गर्नुहोला। सावधानी, केतु आफ्नै राशिमा भएकाले मनमा अनावश्यक डर वा चिन्ता लाग्न सक्छ। उपाय, भगवान गणेशको मन्दिरमा लड्डु चढाउनुहोला। आज बाहिर निस्कदा थोरै सौंफ खाएर निस्कनुहोला। ओम गौं गणपतये नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ गाढा हरियो। शुभ दिशा उत्तर। शुभ अङ्क 5। शुभ समय बिहान 5:35 देखि 7:09 सम्म।
तुला राशि। आज तुला राशि हुनेहरूका लागि दिन सुखद छ। रोकिएका उपहार वा पैसा मिल्न सक्छ। शुक्र र शनि छैटौं भावमा भएकाले शत्रुहरू आफै पछि हट्नेछन् र तपाईको जित हुनेछ। व्यापारमा साझेदारीबाट राम्रो लाभ हुनेछ, नयाँ सम्झौता हुन सक्छ। घरमा नयाँ पाहुनाको आगमनले रमाइलो माहौल बनाउनेछ। आर्थिक रूपमा आज सबल रहनेछ, धेरै समयदेखि रोकिएको काम बन्नेछ। पढाइमा रुचि बढ्नेछ र प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्नेछ। आज प्रेम सम्बन्धमा मधुरता आउनेछ, सँगै कतै घुम्न जाने योग छ। सावधानी, सूर्य र बुध सातौं भावमा भएकाले जीवनसाथीको स्वास्थ्यमा समस्या आउन सक्छ। उपाय, लक्ष्मी माताको पूजा गर्नुहोला। आज गरिबलाई केही सेतो मिठाई दान गर्नुहोला। ओम शुङ शुक्राय नमः यस मन्त्रको 31 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ चम्किलो सेतो। शुभ दिशा पश्चिम। शुभ अङ्क 6। शुभ समय दिउँसो 12:16 देखि 1:53 सम्म।
वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि दिन मिश्रित रहनेछ। धैर्यता राख्नुपर्ने देखिन्छ। मंगल भाग्य स्थानमा भएकाले तपाईको हिम्मतले असम्भव काम पनि सम्भव बनाउनेछ। कामको सिलसिलामा यात्रा गर्नुपर्ने हुन सक्छ, जुन यात्रा फलदायी हुनेछ। दाजुभाइको सहयोगले अप्ठ्यारो परेको बेला ठूलो राहत मिल्नेछ। आर्थिक स्थितिमा सुधार आउनेछ, तर लगानी गर्दा ध्यान दिनुहोला।
विद्यार्थीहरूका लागि आजको दिन राम्रो छ। मेहनतको फल मिठो मिल्नेछ। आज प्रेम सम्बन्धमा रमाइलो भेटघाट हुनेछ र एकअर्कालाई बुझ्ने मौका मिल्नेछ। सावधानी, छैटौं भावमा सूर्य भएकाले स्वास्थ्यमा सानो समस्या देखिन सक्छ। खानपानमा ध्यान दिनुहोला। उपाय, हनुमानजीलाई रातो फूल चढाउनुहोला। आज तामाको सिक्का खल्तीमा राख्नुहोला। ओम क्राङ क्रिङ क्रौं सह भौमाय नमः यस मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ गाढा रातो। शुभ दिशा दक्षिण। शुभाङ्क 9। शुभ समय बिहान 7:09 देखि 8:47 सम्म।
धनु राशि। आज धनु राशि हुनेहरूका लागि दिन निकै शुभ छ। सुख र आनन्दको अनुभूति हुनेछ। बृहस्पति सातौं भावमा भएकाले वैवाहिक जीवन सुखमय रहनेछ र व्यापारमा लाभ हुनेछ। नोकरीमा तपाईको कामको कदर हुनेछ र नयाँ अवसरहरू मिल्नेछन्।
सन्तानको तर्फबाट कुनै शुभ समाचार सुन्न पाइनेछ, जसले मन हर्षित बनाउनेछ।
आर्थिक स्थिति निकै राम्रो रहनेछ, बचत गर्ने मौका मिल्नेछ। पढाइमा नयाँ उपलब्धि हासिल हुनेछ, विशेष गरी विज्ञान र गणितका विद्यार्थीलाई राम्रो छ। आज प्रेम सम्बन्धमा नयाँ आयाम थपिनेछ, सम्बन्धमा गहिराई बढ्नेछ। सावधानी, आठौं भावमा मंगल भएकाले आज अलि बढी सतर्क रहनुहोला, हतार नगर्नुहोला। उपाय, भगवान विष्णुको पूजा गरी पहेँलो टीका लगाउनुहोला। आज बिहिबार नभए पनि पहेँलो रुमाल साथमा राख्नुहोला। ओम ग्राङ ग्रिङ ग्रौं सह गुरवे नमः यस मन्त्रको 19 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा उत्तर पूर्व, शुभ अङ्क 3, शुभ समय बिहान 10:38 देखि 12:16 सम्म।
मकर राशि। आज मकर राशि हुनेहरूका लागि दिन कडा मेहनत गर्नुपर्ने खालको छ। शनि र शुक्र तेस्रो भावमा भएकाले तपाईको साहस र पराक्रम बढ्नेछ। व्यापारमा मेहनत अनुसारको फल मिल्नेछ। आज अल्छी नगर्नुहोला। घर परिवारमा सानातिना कुरामा बहस हुन सक्छ, चुप लाग्नु नै राम्रो हुनेछ। आर्थिक रूपमा दिन सामान्य छ, पुराना ऋण तिर्न सजिलो हुनेछ। विद्यार्थीहरूका लागि आज कडा परिश्रम गर्ने समय हो, ध्यान दिएर पढ्नुहोला। आज प्रेम सम्बन्धमा सानो कुराले झगडा हुन सक्छ, संयमित रहनुहोला। सावधानी, सातौं भावमा मंगल भएकाले बाहिरी मान्छेको कुरा सुनेर घरमा झगडा नगर्नुहोला। उपाय, शनिदेवको मन्दिरमा तिलको तेलको दियो बाल्नुहोला। आज गरिबलाई कालो दाल दान गर्नुहोला। ओम शम शनिश्चराय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ कालो वा निलो, शुभ दिशा पश्चिम, शुभ अङ्क 8, शुभ समय दिउँसो 3:31 देखि 5:09 सम्म।
कुंभ राशि। आज कुंभ राशि हुनेहरूका लागि दिन लाभदायक रहनेछ। नयाँ कामको अवसर मिल्नेछ। शनि आफ्नै राशिबाट दोस्रो भावमा भएकाले धन सञ्चित गर्ने मौका मिल्नेछ। व्यापारमा नयाँ योजना लागू गर्दा राम्रो फाइदा हुने देखिन्छ। आज तपाईको बोलीको प्रभावले धेरै मान्छेहरू तपाईतर्फ आकर्षित हुनेछन्। आर्थिक स्थिति मजबुत रहनेछ। भौतिक सुख सुविधाका सामान किन्नुहुनेछ। पढाइमा ध्यान बढ्नेछ र लेखपढको काममा मन लाग्नेछ। आज प्रेम सम्बन्धमा मधुरता छाउनेछ। उपहार आदान प्रदान हुन सक्छ। सावधानी, राहु र शनि सँगै भएकाले भ्रममा परेर गलत निर्णय हुन सक्छ। सोचेर मात्र काम गर्नुहोला। उपाय, शिवलिङ्गमा कालो तिल मिसाएर जल चढाउनुहोला। आज घरबाट निस्कँदा एउटा फलामको टुक्रा साथमा राख्नुहोला। ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः यस मन्त्रको 23 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ्ग रहेको छ गाढा निलो, शुभ दिशा पश्चिम, शुभ अङ्क 4, शुभ समय दिउँसो 1:53 देखि 3:31 सम्म।
मीन राशि। आज मीन राशि हुनेहरूका लागि दिन विशेष छ। सृजनात्मक काममा सफलता मिल्नेछ। राहु, शनि र शुक्र आफ्नै राशिमा भएकाले तपाईको आकर्षण बढ्नेछ, तर मन अलि चञ्चल हुन सक्छ। व्यापारमा नयाँ सोचका साथ अगाडि बढ्नुहोला, सफलता तपाईकै हुनेछ। कला, साहित्य र सङ्गीतमा रुचि भएकाहरूका लागि आजको दिन उत्कृष्ट छ। आर्थिक लाभको राम्रो योग छ, तर पैसाको सही सदुपयोग गर्नुहोला। विद्यार्थीहरूका लागि आजको दिन निकै राम्रो छ। जे पढ्नुहुन्छ त्यो याद हुनेछ। आज प्रेम सम्बन्धमा रोमान्स बढ्नेछ र प्रियजनसँग मिठो भेटघाट हुनेछ। सावधानी, राहु आफ्नै राशिमा भएकाले कसैको झुटो कुरामा नफस्नुहोला, सत्य बुझ्ने प्रयास गर्नुहोला। उपाय, विष्णु भगवानको मन्दिरमा पहेँलो फल चढाउनुहोला। आज बिहान खाली पेटमा तुलसीको पात चपाउनुहोला। ओम नमो नारायणाय यस मन्त्रको 108 पटक जप गर्नुहोला।
आज तपाईको लागि शुभ रंग रहेको छ सुनौलो पहेँलो। शुभ दिशा उत्तर पूर्व। शुभ अङ्क 3। शुभ समय बिहान 5:35 देखि 7:09 सम्म। आजको राशिफल यति नै। भोलि फेरि भेटौँला। नमस्कार।